याङ भन्ने लाला बालालाई चाहिँ के रहेछ ल भनिदिनुहोस् त तपाईँले।
मेरो नाम डम्बरे तामाङ।
मेरो चाहिँ शिशिर तामाङ हो।
कति भयो तपाईँहरूले यस्तो यो झाँक्री पेसामा लागेर काम गर्न थाल्नुभयो?
अब यो पेसामा चाहिँ अब हामी पहिल्यैदेखि लागेको हो होइन। अब पहिल्यै अब उहिले जिजुबाजेदेखि नै धामी झाँक्री भएको कारणले चाहिँ हामीलाई अब यस्तै अब सपनातिर यताउति दिने यताउति भएर चाहिँ हामी अब बाल्यकालदेखि नै भनौँ न, बाल्यकालदेखि नै अब पूजापाठतिर ध्यान दिने र यताउति गरेर पछि चाहिँ अनि हामी यो सेवा यो पेसामा लाग्यो भनौँ न।
तपाईँलाई यो शक्ति पहिले जन्मजातै आएको कि पछि तपाईँहरूले यो मन्त्रहरू सिकेर यो पेसामा लाग्नुभयो
यो हाम्रो कस्तो भने पहिला उहिले जिजुबाजेदेखि नै अब सपनामा दिने यताउति भएको थियो होइन। अब बाल्यकालदेखि नै अब थियो र त्यसले गर्दाखेरि चाहिँ अनि पछि पछि अब यो अलिअलि अब गुरु लिनु नै पर्छ, गुरुबाट नै अलिअलि लियो र पहिला अब बाल्यकालदेखि नै अब बाजेहरूले दिनुभएको थियो।
दिनुभएको?
हजुर
भनेपछि जस तपाईँहरूको पुर्ख्यौली पेसा नै हो भनौँ न। यो तपाईँको बुवाले पनि यही पेसा गर्नुभयो, अहिले तपाईँको त्यो बुवाहरूमा भएको जुन शक्ति त्यो तपाईँहरूमा पनि छ अहिले।
हजुर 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 हजुर
तपाईँलाई अब यति सानो उमेरमा यो पेसा गर्दै हुनुहुन्छ होइन, कतिको विश्वास लाग्छ?
हजुर।
तपाईँहरूको दर्शकले के भन्नुहुन्छ, तपाईँहरू कहाँ आउने भक्तहरूले के भन्नुहुन्छ, कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ तपाईँहरू?
अब हाम्रो अब यो जुन अब यो थानथलोमा आउने अब यो भक्तजनहरूले अब राम्रै मानिरहेको छ भने अब उहाँहरूले पनि विश्वास गर्नुभएको छ होइन। जति पनि अब दुख बिमार भएर अब यहाँ आउनु भएको छ, दुःख बिन्ती बिसाउन आउनु भएको छ, सबैजना उहाँहरूलाई पनि अब अहिलेसम्म अब निको नै भइरहेको छ होइन। उहाँले पनि हामीले गरेको जुन यो अब सेवाबाट चाहिँ अब उहाँहरूले पनि अब एकदम निश्चिन्त एकदम ढुक्क पनि उहाँहरूलाई अब फाइदाजनक पनि भइरहेको छ।
हजुर,
उहाँहरू अब आउनुहुन्छ, अब बेला बेलामा अब धेरै जसो बिरामीहरू आउँछ, अब छोप्ने काम्नेहरू आउँछ, अब उहाँहरूले पनि अब अहिलेसम्म अब ठिकै भइरहेको छ होइन, राम्रै भइरहेको छ।
अहिले तपाईँ जस्तै अब अहिलेको जमानामा पनि यो धामी झाँक्री झारफुकमा विश्वास गर्नुहुन्न, अन्धविश्वास हो यो। अहिले बिरामी भयो भने हस्पिटलतिर जानुपर्छ भने अधिकांश मानवहरूमाथि जुन छ नि मान्छेहरूले विश्वासको जुन गुमेको छ नि धामी झाँक्रीप्रति, खास यो के कारणले जस्तो लाग्छ तपाईँलाई यो विश्वास गुम्नुको?
हजुर
कतिपय धामी झाँक्रीहरूले झारफुक गर्दाखेरि देवी देवताहरू उत्रिने हुन्छ, त्यो दैविक शक्ति त हुन्छ नै, तर अधिकांश मानिसहरूले के भन्छन् भने चाहिँ बिरामी भयो भने हस्पिटलतिर जानुपर्छ, उपचार गर्नुपर्छ, डाक्टरलाई देखाउनुपर्छ भन्ने जुन विश्वास छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
हजुर हजुर। म चाहिँ के भन्छु भने अब हुन त अब डक्टरको पनि विश्वास नगर्ने होइन, गर्नुपर्छ। किनभने कुनै अब यो अब अपरेसन गर्नुपर्ने रोग समस्या भनेर अब धामी झाँक्रीले गर्ने केही पनि होइन। अब त्यो चाहिँ अब डक्टरको काम डक्टरले गर्छ भने अब कुनै अब भूत प्रेत लागेर अब मरिमसान लागेको कुरा कुनैको कुलदेवताहरू बिग्रेर चाहिँ आएको जुन मान्छे अब जुन मानवहरू अब हुनुहुन्छ, अब भक्तजनहरू हुनुहुन्छ, अब उहाँहरू चाहिँ अब कुनै अब कुलले पनि बिग्रिरहेको हुन्छ, कुनै अब रोग व्यथा पनि लागिरहेको हुन्छ, उहाँहरू चाहिँ अब एकचोटि अब देखाउनुहोस्, डक्टरकोमा देखाउनुहोस्, डक्टरबाट हुने काम डक्टरले गर्छ भने अब यो धामी झाँक्रीले गरेर चाहिँ हुने काम चाहिँ अब यो धामी झाँक्रीहरूले गर्ने गर्छ होइन। अब यो कुरामा अब दुवैपट्टि विश्वास गर्नुपर्छ। अब कुनैले विश्वास गर्दैनन् होइन, त्यो जुन नपरेको मान्छेले विश्वास गर्दैन, परेको मान्छेहरूले मात्रै विश्वास गर्छन्।
जस्तै तपाईँको डक्टर कहाँ जाँदाखेरि धेरै पछि धेरै बिरामीहरू धेरै भएर अन्तिम अवस्थामा कोही डक्टर कहाँ पुग्छन्, डक्टरले भनिरहेका हुन्छन् तपाईँले पहिला कहाँ जानुभयो के गर्नुभयो भन्दा हामीले धामी झाँक्री कहाँ देखायौँ, उहाँहरू कहाँ देखाउँदाखेरि केही पनि सन्चो भएन अनि हामी हस्पिटल आएको भनेर डक्टरहरूले कराउनुहुन्छ, गाली गर्नुहुन्छ कतिपय पेसेन्टहरूलाई।
हजुर
अब अहिलेको जमानामा तपाईँहरू धामी झाँक्री कहाँ जाने, हस्पिटलमा आउनुपर्छ, धामी झाँक्रीबाट हुँदैन, उपचार गर्नुपर्छ भन्ने डक्टरहरू पनि हुनुहुन्छ नि त, कतिपय त्यस्तो सन्देश दिनुहुन्छ नि उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ डक्टरहरूलाई?
हजुर हजुर हजुर। अब म चाहिँ के भन्छु भने उहाँहरूलाई पनि अब के सन्देश दिन चाहन्छु भने अब उहाँहरूले भनेको कुरो नि सही हो। अब हामीले मात्रै अब गरेर पनि भनेर पनि हुँदैन होइन।
अब त्यो चाहिँ अब किनभने अब हामीले पनि के हामीलाई पनि अब प्रायः जस्तो अब जुन अब अस्पतालबाट चाहिँ निको नभइकन अब यो अब रोग बेधा चाहिँ अब यो भूत मसान लागेको मान्छे अब कुनै हस्पिटल गएर नि अब हामी कहाँ आइरहेको हुन्छ होइन। हामीले पनि अब यति चाहिँ अब रुपियाँ पैसा खर्च गऱ्यो हस्पिटलमा यताउति गर्दा पनि हामीलाई केही देखाएन, जति गर्दा पनि केही पनि भएन। अब त्यही भएर तपाईँहरूकोमा आएको, तपाईँहरूबाट केही सेवा पाउँछ कि भनेर आएको भन्ने धेरै बिरामी अब हुनुहुन्छ, उहाँहरूलाई पनि अब हामीले उपचार गरिदिएको छु होइन। अब उहाँहरूले पनि अब उहाँहरूको मात्रै अब भनौँ न अब विश्वासले मात्रै पनि हुँदैन भने अब पहिला उहिलेदेखि नै चलिआएको यो देवी देवताको अब परम्परा अब उहिलेदेखि नै चलिआएको देवी देवताको पालदेखि चलिआएको यो नीति नियम पनि हो एउटा होइन। अब भूतप्रेत थियो पहिला पनि र देवी देवता पनि थियो, अहिले पनि त्यो कुरोमा पनि विश्वास गर्नुपर्छ। र त्यो हस्पिटलको औषधिबाट निको नहुने हुन्छ कुनै होइन, हस्पिटलबाट अब चिरफार गरेर नहुने हुन्छ। अब त्यस्तो बिरामीहरू त अब धामी झाँक्रीकोमा धाउनै पर्छ। अब त्यो हस्पिटलमा गएर अब केही देखिँदैन भने त अब त्यहाँ मात्रै विश्वास गरेर त अब लाखौँ अब खर्च गर्छ, अब हजारौँ अब हजार लाख खर्च गरेर पनि निको नभएपछि अब लास्टमा धामी झाँक्रीकोमा पनि आउनुपर्छ। अब उहाँहरूले पनि अब के भन्नुपर्छ भने अब बुझेर अब उहाँहरू अब पढाइ लेखाइ भएको मान्छे उहाँहरूले पनि बुझ्नु पऱ्यो। उहाँहरूले पनि अब देवी देवताको त अब विश्वास गर्नै गर्छ नै। अब उहाँहरूले पनि देवी देवताको अब जुन हस्पिटलतिर पनि अब देवी देवताको फोटोहरू राखेर अब पूजा गर्ने अब थान एउटा बनाएर राखेको हुन्छ, उहाँहरूले पनि एउटा विश्वास गर्नुपर्छ। उहाँहरूको पनि कुलदेवता हुन्छ, कुलदेवतालाई त उहाँहरूले विश्वास गर्नुहुन्छ होइन।
तपाईँ के भन्नुहुन्छ, तपाईँ कहाँ आउने जुन बिरामीहरू हुनुहुन्छ नि, जुन आस्था लिएर आउनुहुन्छ धामी झाँक्री कहाँ होइन, उहाँहरूलाई तपाईँहरूले गर्न सक्नु भएन भने या देवी देवता लागेको छ छैन भनेर तपाईँहरू प्रमाणित गर्नुहुन्छ कि हुन्न उहाँहरूलाई? यदि तपाईँहरू झारफुक गर्दाखेरि कुछ सबै बिरामीहरू त लागेकै छ भनेर आउँदैन
म कस्तो भन्छु भने अगाडि अब जुन यो आउँछ बिरामी भक्तजनहरू आउनुहुन्छ, अब उहाँहरूको अब हेर्नु जोगाउन हेर्नु भन्छ, अब हामी अब हेरिदिन्छौँ के रहेछ उहाँको अब लागु भएको छ या मरिमसान लागेको छ या भूतप्रेत या देवी देवता त के लागेको रहेछ त्यो अनुसारले हेर्छु। अनि हेरेर चाहिँ अब न त्यो अब डक्टरको अब काम छ भने अब त्यो अब चिरफाड गर्नुपर्ने यताउति देख्यो भने अब यहाँबाट अब हामीले मरिमसान चाहिँ तपाईँहरूले पन्छाइदिन्छु। अब यहाँबाट अब मरिमसान नलाग्यो चिरफाडको बेथाले चाहिँ एकचोटि हस्पिटल देखाउनुहोस्, हस्पिटल जानुहोस्, हस्पिटलबाट भएन भने चाहिँ यता आउनुहोस्, यताबाट हामीले उपचार गरिदिन्छ भनेर भनिदिन्छु।
भन्नुहुन्छ।
हजुर
जस्तै अहिले अधिकांश धामी झाँक्रीहरू धेरै हुनुहुन्छ, मिडियामा आउनुभएका धामीहरू झाँक्रीहरू भाइरल हुनको लागि भाइरल हुनुभएका होइन। कस्तो छ भनेपछि तपाईँको पैसा धेरै मात्रामा लिने र उपचार नहुने एउटा जुन छ नि, अहिले तपाईँहरूले पनि सुन्नुभयो होला होइन, पैसा लिने काम नगरिदिने, तपाईँलाई यस्तो भएको छ भने भरममा राखेर उपचार गर्ने, एउटा यो चाहिँ सेवाभन्दा पनि व्यवसायमूलक बढी भएको छ होइन।
हजुर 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 हजुर
जस्तै बिरामीहरू एउटा आस्था लिएर आउँछन् तपाईँहरू कहाँ, उहाँलाई केही भएकै छैन, तपाईँले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर पैसा मात्रै खर्च गराउने र बिरामी चाहिँ निको नहुने भन्ने छ।
हजुर
त्यसले गर्दाखेरि तपाईँहरूको जुन पेसामाथि, तपाईँहरूको शक्तिमाथि जुन छ नि, अलिकति केही शङ्का त गर्न मिल्छ नि हामीले।
हजुर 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 मिल्छ त्यो त।
के भन्नुहुन्छ तपाईँहरू त्यस्ता धामी झाँक्रीहरूलाई?
म चाहिँ उहाँहरूलाई के भन्छु भने पहिलो कुरो गर्नुभन्दा अगाडि मान्छेको रोग व्यथा चिन्नु पर्यो होइन। अब चिनेर त्यही अनुसारको चाहिँ अब बुझायो भने अब बिरामीहरू प्रायः जसो निको भएकै हुन्छ। र जुन अब मन खुसीले अब आफ्नो अब बिरामी भक्तजनहरू आएको बिरामीले चाहिँ अब मौकाको फाइदा उठाएर चाहिँ अब त्यो धेरै अब रुपियाँ पैसा लिएर अब उपचार गर्नुभयो र गरेर निको नभएको खण्डमा चाहिँ अब उहाँहरूले अब के गर्नु पर्यो भने अब सरसल्लाह दिनु पर्यो। पहिल्यै अब उहाँहरूसँग अब राम्रोसँग सरसल्लाह गऱ्यो भने उहाँहरूको पनि अब रुपियाँ पैसाको कुनै खर्च पनि हुँदैन होइन। र त्यो बिरामी भक्तजनहरूले पनि के भने मान्छे चिनेर मात्रै जाने गर्नुहोस् र पूजापाठ गर्ने बेलामा र मान्छे अब धामी झाँक्री पनि आफूले चिन्ने गर्नुहोस् कुन राम्रो छ कुन नराम्रो छ। अब यो युट्युबमा धेरै भाइरल छन्, कुनै चाहिँ अब सिकेर भएको छ भने कुनै अब पहिल्यैदेखि अब जन्मजात अब भनौँ न अब बच्चैदेखि चाहिँ अब उहाँहरूमा अब शक्ति प्रकट भएर आएको पनि छन्, कुनै चाहिँ अब धेरै जसो चाहिँ अब सिकेर यताउति भएको पनि छन्, धामी झाँक्रीहरू माता मातिनीहरू सबै भएको पनि छन्। उहाँहरूले के भन्छु भने म अब आफ्नो राम्रो आफूले सक्ने काम गर्नु, नसक्ने कामलाई हात पनि नहाल्नु र सक्ने कामलाई हात हाल्यो भने आफूलाई पनि राम्रो हुन्छ र उहाँहरूलाई पनि अवश्य राम्रो हुन्छ नै। यही छ मेरो चाहिँ अब सन्देशहरू।
तपाईँ त्यही सन्देश दिन चाहनुहुन्छ अरूलाई।
हजुर।
अधिकांश धामी झाँक्रीहरूले भन्छन् तपाईँहरू यो यो गर्नुहोस्, ग्यारेन्टीको साथ निको हुन्छ भन्छन्, बिरामीहरूलाई आश्वासन देखाउँछन् होइन।
हजुर,
र कसरी तपाईँहरू ग्यारेन्टी दिन सक्नुहुन्छ?
हामीले गरेको काम चाहिँ ग्यारेन्टीसँग गर्ने हो। पहिले हेर्ने कुन प्रकारको लागेको छ, मोहनी भन्ने जाने मोहनी नजाने भेद, त्यो हेर्ने कुन प्रकारको लागेको छ। कोही कालो मोहनी भन्छ, कोही उडुवा मोहनी भन्छ, कोही सरुवा मोहनी भन्छ, कोही सुकेको मोहनी हुन्छ, कोही दन्ते मोहनी हुन्छ। त्यस हिसाबले हेरेर चाहिँ हामीले गर्दाखेरि हामी चाहिँ ग्यारेन्टीसँगै गर्छ यहाँ।
ग्यारेन्टीसँगै गर्नु।
हजुर, ग्यारेन्टीसँगै।
जस्तो तपाईँहरूले गरेको उपचारबाट बिरामीहरू निको हुनुभएको
हजुर, निको भएको छ अहिलेसम्म।
तपाईँको यहाँ कुन कुन कस्ता कस्ता खालका बिरामीहरू निको पार्नुहुन्छ?
अब तपाईँको अब कस्तो कस्तो खालको भन्दाखेरि नि अब कुनैको अब दिनदशा बिग्रेको, घर परिवारमा झैझगडा हुने र कुलकुल्यानीबाट पीडित, नागनागिनीबाट पीडित र यो वीर सिकारी, यो चना सिकारी, घ्याङघिङ सिकारी, उडा सिकारी होइन, यो अब कालो वीर कालो मसान, सेतो वीर सेतो मसान, पहेँलो वीर पहेँलो मसान, रक्तवीर रक्त मसान, यस्तो मसानले भेटेको अनि यो मान्छेको टुनामुनीले चाहिँ पहिल्यैदेखि पुरानो टुनामुनीले मान्छे बिगारेको र बौलाउने अनि छोप्ने कामने अब यो छारे रोग सम्बन्धी पनि अब हुन्छ होइन। अब त्यसमा चाहिँ छारे रोग सम्बन्धी चाहिँ कस्तो हुनु पऱ्यो भने अब घाउ चोटपटक लागेको हुनु भएन, त्यस्तो बिरामीहरू पनि निको हुन्छ। र एकातिर अब टुनामुना लागेको अब त्यो मसानहरू यताउति अब ग्राह कुल बिग्रेको अब देवी देवताहरू चढेर छोप्ने कामने या मसान चढेर छोप्ने कामने भएको बिरामीहरू, त्यस्तो बिरामीहरू चाहिँ निको पारिन्छ।
निको पार्नुहुन्छ।
हजुर।
जस्तै तपाईँहरूको जडीबुटीबाट पनि बिरामीहरूलाई निको पार्नुहुन्छ?
जडीबुटीबाट के हुन्छ भने तपाईँको यो महिनावारी गडबडी भनौँ, महिनावारी गडबडी यो अब जुन घाउ खटेराहरू आएको चिलाउने त्यस्तोहरू र एकातिर महिनावारी गडबडी भयो अनि एकातिर निसन्तान अब यो बालबच्चा नहुने अब पहिला भएर पछि यो जुन मान्छेले बिगारेर हुन्छ कि अब त्यो कुन पाठेघरको अब ट्युब भन्छ अब त्योहरू बन्द भएको हो कि के कस्तो रहेछ, मान्छेले त्यो कोख मारिदिए हुन्छ, त्यो कोखहरू जगाएर हुन्छ कि कसरी हुन्छ होइन, बालबच्चा नहुने निसन्तानको पनि उपचार गरिन्छ र त्यो पनि जडीबुटी औषधिद्वारा प्रयोग गरेर चाहिँ अब रगत गडबडी छ भने महिनावारी गडबडी त्यसलाई पनि अब हामीले अब ठिक पार्छ जडीबुटी औषधिबाट चाहिँ। हजुर।
जडीबुटीबाट त्यो जस महिलामा हुने जुन महिनावारीको समस्या भन्नुभयो होइन, त्यो पनि त्यो महिनावारी रोकिएको, बच्चा नहुने त्यस्तै खालकाहरूलाई चाहिँ जडीबुटीबाट तपाईँहरू उपचार गर्नुहुन्छ।
हजुर। त्यो हुन्छ। अनि हड्डी खिएको जुन हड्डीहरू खिएको अनि यो जुन हड्डी खिएको यो जिउ ढाड कम्मरहरू दुख्ने यताउतिले पनि अब जडीबुटी दबाईबाट अनि यो बिगार परेको बिगारलाई होइन। अनि
जडीबुटी के तपाईँहरू त्यो फुकेर दिनुहुन्छ कि त्यसमा मन्त्र गरेर खुवाउनुहुन्छ कि बिरामीलाई, या त्यो जडीबुटी मात्रै खुवाउनुहुन्छ कि कस्तो कस्तो तरिकाले खुवाउनुहुन्छ उहाँहरूलाई बिरामीलाई?
यो हाम्रो कस्तो हुन्छ भने तपाईँको जडीबुटी औषधिमा चाहिँ जडीबुटी औषधि हामीले अब खोजेर होइन, अब खोजेर ल्याइन्छ।
कस्तो
अब खोजेर
त्यो तपाईँहरूलाई थाहा हुन्छ यो बिरामीको लागि यो जडीबुटीले काम गर्छ भनेर तपाईँलाई चाहिँ कसरी थाहा हुन्छ?
यो कस्तो हुन्छ भने अब जडीबुटी अब यो बिरामी जुन व्यथा,
अब यो त डक्टरहरूले तपाईँको त एउटा अनुसन्धान गरेर त्यसलाई परीक्षण गरेर यो बिरामीको लागि यो औषधि भनेर त्यसरी क्वालिफाई सर्टिफाई गर्छ उसलाई होइन, तपाईँहरू चाहिँ कसरी त्यसलाई उ गर्नुहुन्छ?
हजुर, यो चाहिँ तपाईँको अब पहिला भनौँ न अब यो अस्पताल जुन यो स्वास्थ्य चौकी अस्पतालहरू नहुँदाखेरिमा पहिला अब जुन अब वैद्य भन्नुहुन्छ नि, वैद्यबाट चाहिँ अब पहिला पहिला उपचार गरिन्थ्यो भने अहिले पनि त्यही अब वैद्यबाट अब लिएको अब हाम्रो पनि अब पहिला पुर्खौँ धामी झाँक्री हुनुहुन्थ्यो, उहाँहरूले पनि अब पहिला अब जुन अब यो डक्टर नहुँदा यो स्वास्थ्य चौकी अब यो अस्पतालहरू नहुँदाखेरि चाहिँ जडीबुटी औषधिबाट चाहिँ प्रयोग गर्नुहुन्थ्यो उहाँहरूले। अब त्यही अनुसारले चाहिँ हामीले पनि अब त्यही औषधिहरू चिनेर राखेर अब व्यथा चिन्ने, व्यथा अनुसारले यो व्यथा लागेको मान्छेलाई यो यो औषधिबाट चाहिँ हामीले यसरी दिँदाखेरि चाहिँ यो चाहिँ ऊ कन्ट्रोल हुन्छ है भनेर पहिला अब हामीलाई पनि अब धामी अब हाम्रो पुर्खौँहरूले अब हाम्रो अब बुवा होइन अब यो अब जान्ने मान्ने मान्छेहरूले अब सिकाएको भएर चाहिँ हामीले पनि अब त्यही औषधिहरू प्रयोग गरिन्छ होइन।
त्यही हो भने चाहिँ तपाईँहरू त्यो बाउबाजेले तपाईँहरूलाई जुन सिकाउनु भएको थियो त्यसैलाई फलो गर्नुभएको छ अहिलेसम्म।
हजुर। हजुर। हजुर हजुर।
तपाईँले आफूले चाहिँ कुनै त्यस्तो गर्नुभएको छैन, चेक गर्नुभएको छैन, नयाँ जडीबुटी लिएर यो जडीबुटीले बिरामीलाई यो खालको निको पार्छ भनेर चाहिँ अनुसन्धान गर्नुभएको छैन।
छैन, त्यस्तो अनुसन्धान गरेको छैन, किनभने अब त्यो अनुसन्धान अब त्यो त भाइ अब त्यो चलाउनु नै हुँदैन। आफूले ऊ नयाँ चिज ल्यायो भने जानेको चिज चलाउने, नजानेको चिजले भरेमा मान्छेले अब केही हानि नोक्सानी भयो भने त अब हामीलाई पनि अप्ठ्यारो हुन्छ, उहाँलाई पनि अप्ठ्यारो हुन्छ।
जानेको चिज
त्यही भएर हामीले त्यो नजानेको चिजलाई चाहिँ हामीले हातपति हात हालेको छैन।
थाहा हुनुहुन्न।
हजुर।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, अब आउने उसलाई भक्तजनहरूलाई तपाईँहरूको जुन आस्था लिएर यहाँ आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के सन्देश के भन्न चाहनुहुन्छ तपाईँ?
अब यहाँ आउने भक्तजनहरू अब सबैजनालाई के सन्देश दिन चाहन्छु भने अब अगाडि आफ्नो के समस्या छ होइन, आउनुहोस्, समस्याको समाधान गर्नेछु। र डक्टरको बेजा छ भने डक्टरकोमा जानुहोस् र आफ्नो अब के समस्या छ अब धामी झाँक्रीबाट अब तपाईँहरूलाई अब हुनेछ भने अब राम्रो हुनेछ भने तपाईँहरू आउनुहोस् र राम्रोसँग तपाईँहरूको उपचार पनि गर्नुहोस् र धामी झाँक्रीहरू पनि चिन्ने गर्नुहोस्, चिनेर आउने गर्नुहोस् र उपचार गर्ने गर्नुहोस्। धेरैजसो अब हुन्छन्, अब 100% हुन्छ भन्छ, ग्यारेन्टीको साथ हुन्छ भन्छ। अब खायो अब रुपियाँ पैसा लिएर अब काम गरेर नभएर हिँडेको पनि हुन्छन्, धेरैजसो पीडित पनि छन्, अब दुःख पाएको पनि छन्, कुनै अब धनी पनि छन्, कुनै अब धेरै र सिम्पल तरिकामा अब कुनै अब गरिब पनि छन्, उहाँहरू पनि अब कुनै अब धेरै दुख बिमारले अब ग्रसित हुनुहुन्छ। आउनुहोस्, हामीले सँगै सहयोग पनि गरिदिन्छौँ, हामीले सँगै सम्मको उपचार कसरी गर्नुपर्ने हो त्यो पनि गरिदिन्छु भन्ने चाहिँ मेरो सन्देश।
नेपाल मेडिकल कलेजबाट 100 मिटर अगाडि गोकर्ण शिवपुरी चोक भिगमार्ट अगाडि पर्छ। नम्बर 9823542014।
दाइ तपाईँको यो फोनबाट पनि काम गर्नुहुन्छ तपाईँ?
हजुर हजुर, फोनबाट पनि जस्तो बेलुकामा आउनु नसक्ने समस्या भएकोलाई कानमा राखिदियो भने, बिरामीको कानमा राखिदियो भने यहाँबाट फुक्नु पनि मिल्छ।
कहाँ फोनबाट पनि फुक्न मिल्छ भनेपछि इत्यावत सेवाहरू तपाईँहरू फोनबाट पनि दिन सक्नुहुन्छ, फोटोबाट पनि होइन?
मिल्छ मिल्छ। हजुर हजुर हजुर
अघि पनि हामीले देख्यौँ फोटोबाट तपाईँहरूले मन झारफुक गरिरहनु भएको थियो होइन?
हजुर हजुर।
हुन्छ दाइ, अन्तिममा छौँ हामी।